गोरामुमो खर्साङ ब्राञ्च कमिटी द्वारा 90औं सुवास घिसिङ जन्मजयन्ती पालन। गोर्खा राष्ट्र मुक्ति मोर्चा खर्साङ ब्राञ्च कमिटी द्वारा आज गोरामुमो संस्थापक अध्यक्ष सुवास घिसिङको 90औं जन्मजयन्ती भव्य रूपमा पालन गरेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सुपर मार्केट कम्युनिटी हल खरसाङ बजारमा सम्पन्न भएको जन्मजयन्ती समारोह खरसाङ ब्राञ्च कमिटी अध्यक्ष निमा लामाको अध्यक्षतामा सम्पन्न भएको समारोहलाई भूपेन गुरुङले सञ्चालन गरेका थिए। पूर्व विधायक निरज जिम्बाको प्रमुख आतिथ्य रहेको कार्यक्रममा वरिष्ठ गोरामुमो नेता महेन्द्र छेत्री, केन्द्रीय समिति सदस्यगण, भातृ संगठनका प्रतिनिधिवर्ग एवं गोरामुमो कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। सुवास घिसिङको तस्बिरमा दीप प्रज्वलन गरी केक काटेर विभिन्न सांस्कृतिक कार्यक्रमहरूबीच सचिव युद्ध छेत्रीको स्वागत सम्भाषणपछि गोरामुमो केन्द्रीय समिति संयोजक आनन्द राई अनि प्रमुख वक्ताको रूपमा पूर्व विधायक निरज जिम्बाले आफ्नो सम्बोधन राखेका थिए। प्रमुख वक्ताको रूपमा आफ्नो सम्बोधन राख्दै पूर्व विधायक निरज जिम्बाले भने, सुवास घिसिङले कसैलाई पनि गाली गरेको थिएन। विपक्षले जति नै गाली गरे पनि तपाई हाम्रो सङ्घर्ष सकिएको जस्तो लाग्छ। तपाई हाम्रो सङ्घर्ष 2009 भन्दा अघिदेखि हो। आज थाहा पाउँदैछौँ जिटिए के हो भनेर। भर्खरै बङ्गाल विधानसभामा राज्यपालले दिएको ऐतिहासिक वक्तव्यले गोर्खाहरूको निमित्त ठुलो कुरा हो। यसकारण जे पनि हुन्छ हाम्रै हुन्छ, राम्रै हुन्छ भनेर। गोजमुमो मुद्दा छ, अन्य दलको केही छैन, मुद्दा छैन। पहाडमा सबैभन्दा अनुशासनमा रहने दल गोरामुमो हो भनी तिनले बताएका छन्। अनि पहाडको अनुशासित नेता भनेको केवल मोहन घिसिङ मात्र हो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
भन्दै सुवास घिसिङको खेलाइची सोच होइन, सुवास घिसिङमाथि अहिले खोज हुँदैछ, उहाँमाथि अध्ययन हुँदैछ। विश्वको 20 वक्ताहरूमा सुवास घिसिङ पर्छ। दिल्लीमा खिर पाक्दैछ भनेर बारम्बार भन्दै आएको थियो, तर कस्तो खिर पाक्दैछ भनेको थिएन। तर दिल्ली र कोलकातामा सुवास घिसिङले तयार पारेको खिर पाक्दैछ आज भनिदिएको छु भन्दै निरज जिम्बाले अब चाँडै हुनेछ, अब हामी कम्मर कस्नुपर्छ, अब पनि चुक्यौँ भने फेरि केही हुने छैन। कतिले फेरि जिटिएमा राल चुहाउँदैछ, जिटिए सकियो, अब तीनवटा नाराले दार्जिलिङ पहाड बिगारेको हो, छैटौँ अनुसूची चाहिँदैन, सुवास घिसिङ गो ब्याक, हरियो झन्डा मुर्दाबाद, अब नारा परिवर्तन गरेको असल हो, अब गोर्खाको भाग्य बिगार्ने नारा लगाउनु हुँदैन भन्दै तिनले वक्तव्य राखेका थिए।
नत्र भने तपाईँको घर चाहिँ घेराउ गर्नु नपरोस्, यस्तो नसोच्नुहोस्। 100% जनता चाहिँ जिटिएको खिलाफ छ। पछि तपाईँहरूले चाहिँ भागेर जग्गा पाउँदैन, यो याद गर्नुहोस्। यो एउटा तपाईँहरूलाई हाम्रो एउटा सजेसन हो। अहिले राम्रो मुखले भनेको हो, तर जब हाम्रो जातिमाथि सङ्कट आउँछ, मुद्दामाथि जब सङ्कट आउँछ भने त्यति बेला चाहिँ सभासदलाई छोडेर बात हुँदैन, यो चाहिँ सुनिराख्नु। र आज आउने यो जो कार्यक्रममा सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र सुवास घिसिङ जस्तो नेताको उहाँलाई पहाडबाट पलायन हुनु पर्यो, जे हुनु पर्यो पनि उहाँको विचारधारा, उहाँको जुन चाहिँ एउटा अब पहाडमाथि जातिमाथि जुन चाहिँ उहाँले बाटो कोरेर जानुभएको छ सुरक्षितको निम्ति, त्यो चाहिँ कहिले मरेर जाँदैन भन्दै र आउने साल पनि उहाँलाई फेरि 91 वर्षको यही स्थानमा हामीले भव्य स्वागत रूपमा उहाँको जन्मदिवस पालन गर्नु पाऊँ भन्दै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।